क्युआरको फुल फर्म भन्नु त, भन्नु न, तपाईँले भन्नु न।
हजुर, होइन, हजुरले भन्नु न, तपाईँलाई त व्यापक प्रश्न उठिरहेको छ नि त।
प्रश्न गर्नेलाई पनि थाहा हुनुपर्छ क्या, क्युआर भने के हो थाहा छ?
ल भन्नु त हजुरले।
Quick response, quick response.
हजुर, quick response हो।
त्यति त थाहा हुनुपर्छ हौ, यो प्रश्न गर्नुभन्दा पहिला त्यति त थाहा हुनुपर्छ हौ तपाईँहरूले।
Quick response fund money, quick response fund money बाट सुरु हुन्छ भन्ने चाहिँ छ।
होइन होइन, त्यस्तो छैन। हामीलाई त विश्वास गर्छन् नि त। अर्थमन्त्रीज्यूले खोइ त क्युआरै गरेर सिंहदरबार बनाउँछु भन्दा कसैले पत्यायो?
हो।
प्रधानमन्त्रीले नै अहिले त्यो गर्यो भने आउँदैन पैसा, बुझ्नुभयो?
यस हर्क साम्पाङले अभियान चलाउनु भयो भने आउँछ।
विश्वासै जित्नुपर्छ क्या।
हर्क साम्पाङले हिसाब किताब चाहिँ सार्वजनिक गरेन भन्ने कुरा गरे।
क्युआरको फर्म आज थाहा भयो, आज थाहा भयो क्युआरको फर्म हो, क्विक रेस्पोन्स,
हो, अरू पनि भन्नु। हजुर,
अनि त्यो मानेज्यू होइन, कुराहरू विवादहरू उठिरहेका छन्, पारदर्शी भएन भन्ने कुराहरू छ कि त्यो पनि बताइदिनु न अलिकति।
यो थाहा होस् है। त्यतिकै हावामा क्युआर कहाँ पारदर्शी भएन?
त्यही क्युआरबाट ऊ भयो,
सबै पारदर्शी भइरहेछ,
यो मेरो
त्यो सार्वजनिक भएन भन्ने कुराहरू पनि छ कि।
सबै पारदर्शी भइरहेछ, सबै पारदर्शी भइरहेछ, सबै पारदर्शी भइरहेछ।
अब कुन जिल्ला जाने मान्यज्यू, के छ योजना?
यहाँको मन्त्रालयको खर्चहरू पारदर्शी भयो?
यो त तपाईँले उठाउनु पर्ने प्रश्न भयो।
अनि त्यो मैले त यहाँ त मैले उठाइरहेको छु त, यहाँ मैले उठाइरहेको छु त, हाम्रो सबै कुरा पारदर्शी छ नि।
जनताले उठाएको चाहिँ तपाईँको पार्टीको खर्च पारदर्शिता भएन भन्छन्।
के थोक पारदर्शी हुनुपर्ने होइन?
त्यही अब तपाईँहरूलाई त क्युआर ग्याङ भन्न थाल्यो कि यो त अब यो अब तपाईँले उत्तर दिइराख्नु भएको छ।
के थोक पारदर्शी हुनु? कसले कसले? हात धेरै कुरा नगर्नु न हौ साथी, त्यस्तो कुरा नगर्नु न।